हेलो, गुड मर्निङ यार, नमस्ते। ल है त, अब एकचोटि बल्खु बजार हेरौँ है त, सरर लगाएर है त। म उता जानेवाला छु बल्खु बजारतिर, ल हेरौँ है त।
पैसा लगाएको छ नि हामीले
चाहिँ है। ओहो, बल्खुको फलफुल बजार यस्तो भिड हुन्छ बिहान बिहानमा। ओहो, मैले सोचेकै थिइनँ। यहाँ चाहिँ हिरादेखि किरा कस्तो हो, यस्तो छ भने यताको साइड यस्तो छ।
माल तो माल हो गया। 500 का एक, 500 का एक। केही नभए पनि 6-7 किलो मजाले।
ओहो। त ठुलो ठुलो गाडीमा आउँछ यहाँ चाहिँ। ओ, भित्र देखिसक्नु, खतरै रहेछ ल। आज चाहिँ खोला हेर्न सक्नुहुन्छ। यो जुन चाहिँ बल्खुको खोला है त, एकचोटि बल्खुको खोला हेरौँ। अहिले यस्तो भइसकेको रहेछ, यस्तो छ अहिले। काठमाडौँको बल्खु स्थित म छु अहिले। छेउछेउमा चाहिँ यस्तो हुन्छ। म अगाडि भित्र जान्तिर जान्छु अलि अगाडि। सपनीहरू। मर्मत कार्य भइरहेछ। बन्दैछ ढलहरू।
ढलानहरू बन्दैछ यहाँ। काम चल्दैछ यता, काम ढलान हुनेवाला छ। ग्राभलहरू राखिसके यता। बल्खुमा चाहिँ यस्तो भयो। ढलान भइसकेपछि अलिक सफा हुन्छ कि। अहिले चाहिँ यस्तो छ। यो चाहिँ सामानहरू लाँदै यो यहाँ राखिदिँदै गरेका दृश्य।
गर्नलाई भनेको अनि काम त म भनिरहेको छु, यही चाहिँ काम गरौँ अनि भोलिदेखि अर्को काम हुन्छ।
यो साइड पसल छ। ढलानको लागि गिटी ल्याएको देखिन्छ यहाँ। यहाँ चाहिँ यस्तो ढलान, यता चाहिँ ढलान भइसकेको छ। हो खतैल है बल्खुपुर। म चाहिँ यहाँबाट अन्तिम गर्नेवाला छु। यो बल्खुको दृश्यहरू यस्तै छ, के गर्नु है। यसो बल्खु घुम्न आएको यसो भनेर। ल त ओके, धन्यवाद। बल्खु स्थित बल्खुबाट बाहिर निस्केपछि चाहिँ यस्तो छ। यो पनि एउटा ठिक छ बाटो, यतिको सफा भइरहेछ, ठिक छ। हामी।